केश झर्नु चाहिँ जे जे लाउँदा पनि भएको छैन भने चाहिँ तपाईँले यो सिरम ट्राई गर्नुहोस्, किनभने चाहिँ कतिचोटि चाहिँ हाम्रो स्क्याल्पमा चाहिँ एकदमै फङ्गल इन्फेक्सन भएको हुन्छ, हामीलाई थाहा हुँदैन, त्यसले गर्दा नि एकदम बेसी झर्छ नि त। अहिले रेनी सिजन छ, रेनी सिजन छैन भने पनि गर्नुहोस्, दिनभरि लगाएर रातभरि लगाएर भोलिपल्ट नुहाउनुपर्छ। एकदमै राम्रो, एकदमै यसले राम्रो काम गर्छ। तपाईँहरूले यसरी यसमा चाहिँ एकदमै त्यो जर्म्सहरूसँग फाइट गर्ने कुराहरू हालिएको छ। तपाईँहरूले भिडियो लास्टसम्म हेरिदिनु होला।
त्यसको लागि सबसे पहिला हामीलाई चाहिन्छ यो चाहिँ निम है, निमको पत्ता। निमको पत्ता छैन तपाईँहरूसित भने तपाईँहरूले चाहिँ पाउडर छ भने पाउडरलाई पनि लगाउन सक्नुहुनेछ है। मेरोमा चाहिँ पत्ता थियो, त्यसले गर्दा मैले निमको पत्तालाई लगाएँ। अर्को चाहिँ हाल्दैछु म यो रोजमेरी, एकदम इम्पोर्टेन्ट हो यो रोजमेरी चाहिँ केशको लागि। अर्को चाहिँ भयो यो तुलसी, कालो तुलसी छ है। यो चाहिँ सर्दी खोकीहरूमा है, नानीहरूलाई दबाईहरूको लागि नै एकदमै राम्रो गर्छ, तुलसी भयो। अर्को चाहिँ भयो यो तितेपाती। तितेपाती चाहिँ मैले सुकाइराखेको छु, किनभने चाहिँ मलाई साबुनतिर काम लाग्छ। अर्को चाहिँ भयो हामीलाई चामल चाहिन्छ है, 2 चम्चा चामललाई लिँदैछु। रासिनको चामल, रासिनमा पाउने चामल पायो भने झन् एकदमै राम्रो हो साथीहरू है। 2 चम्चा जस्तो मैले चामललाई लिएँ। अर्को एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यो हो मेथी, त्यसको लागि एकदमै राम्रो हो। 2 चम्चा जस्तो नै लिनु पर्यो है मेथीलाई, मेथी। त्यहाँबाट अर्को चाहिँ भयो मैले 1 ग्लास पानी लिएको छु, अझै 1 ग्लास थप्छु है साथीहरू, त्यो चाहिँ म स्किप गर्दैछु, मैले 1 ग्लास मात्रै ल्याएको छु नि त। अझै 1 ग्लास थप्दैछु है साथीहरू पानीहरू, हेर्नुहोस् है, 1 ग्लास पानी थपेर चाहिँ यसलाई यसरी है छोपिने गरी लगाउनुपर्छ है। यो भयो। अब चाहिँ ग्यास बलाएर चाहिँ यसरी यसलाई एकछिन उम्लिनु दिएर चाहिँ सानो बनाएर चाहिँ 15 मिनट चाहिँ यसलाई पकाउनु पर्छ है। पहिला उम्लिन्जेल ठुलो ग्यासमा पानी तातेर उम्लिन थालेपछि चाहिँ 15 मिनट चाहिँ सानो ग्यासमा बनाउनुपर्छ है, फ्लेममा। हेर्नुहोस् ल, यतिको भयो। यो मैले भर्खर ठुलो पारेको है एकछिन कि। अब चाहिँ यसलाई ग्यासलाई मारेर चाहिँ चाल्नुपर्छ है। अब चाहिँ यसको यो रसलाई मात्रै चाल्नुपर्छ, हेर्नुहोस् है। यो जुन उब्रेको छ नि यसलाई तपाईँले सेलाएर मिक्सीमा हालेर यसको चाहिँ तपाईँले फेरि पेस्ट बनाएर केशमा लगाउँदा फेरि पनि हुन्छ, लगाएर 1 घन्टा राखेर त्यहाँबाट धुँदाखेरि पनि एकदमै केश राम्रो हुन्छ है। अब यो चाहिँ म राख्छु है, यसलाई चाहिँ म भोलि केशमा लगाउँछु यसलाई चाहिँ। अब चाहिँ हामीलाई यस्तो बट्टा चाहिन्छ, छैन भने पनि तपाईँहरूले एउटा राम्रो सफा कन्टेनर बोतलतिर हालेर चाहिँ यसलाई स्टोर गरेर चाहिँ कटनको सहायताले आफ्नो केशको जरा जरामा लगाउँदा भइहाल्छ है। यसलाई तपाईँहरूले स्टोर मजाले गर्न सक्नुहुन्छ, फ्रिजमा स्टोर गरेर राख्नुहोस् अनि जरा जरामा लगाउनुपर्छ है। ए एकदमै राम्रो, हेर्नुहोस् त है कस्तो राम्रो भयो अब हो है।